म त यातायात इन्जिनियरिङमा ट्राफिक इन्जिनियरिङ पढेको मान्छे। यो त उल्टो बाटो हो क्या, कति भन्नु अब कोही बुझ्दैन। सडक चौडा गर्ने भनेको दीर्घकालीन समस्याको उपादान होइन, समाधान होइन, अल्पकालीन मात्र। हिजो तपाईँको सूर्यविनायकसम्म जाने सडक कति लेनको थियो? एक लेनको थियो नि।
हो।
50 सालतिरको कुरा गर्दैछु होइन, त्यतिखेर जाम हुन्न थियो। अब अहिले 6 लेनको बनाइएको छ, तर त्यो जाम भएको छ नि त।
हो।
यो नयाँ बानेश्वरको सडक पनि चाइनिज रोड भन्थे, एक लेनको थियो, जाम हुन्न थियो। अहिले जाम भइरहेछ 10 लेन 8 लेन हुँदा पनि। किन भन्दा सवारी सङ्ख्या बढोस् भन्ने रणनीति हामीले बनायौँ क्या। त्यतिखेर हामीले सडक चौडा गर्नुको साथसाथै सार्वजनिक यातायातको पनि व्यवस्थापन गरे भए मान्छे सार्वजनिक यातायातमा यात्रा गर्नुहुन्थ्यो, निजी सवारी साधन कम हुन्थ्यो, त्यो भए चाहिँ सडकमा चाहिँ सवारी कम हुन्थ्यो, त्यो भए त जाम कम हुन्थ्यो नि।
हुन्थ्यो।
अनि हामी उल्टो उल्टो बाटो हिँड्ने।
मोटरसाइकल बढी छ नि अहिले त। निजी सवारी साधन।
मोटरसाइकल त अहिले जति ट्राफिकमा 80% चाहिँ मोटरसाइकलको हिस्सा छ। त्यो पनि किन भयो भन्नु न, सस्तो भएर। मान्छेले अफोर्ड गर्न सके भए त्यहाँ सबैले चार पाङ्ग्रे गाडी किन्थ्यो, अनि तपाईँ कहाँ चलाउनुहुन्थ्यो सवारी साधन होइन? भनेको अब यो बुझ्ने कहिले मान्छे आउँछन् होइन? अब हामीले पनि, म पनि ट्राई गरिराखेको छु, त्यही ठाउँमा पुगौँ, यो सुधार गरौँ भनेर। अब पुग्छु पुग्दिनँ त्यो मेरो आफ्नो कुरा हो। र म चाहिँ त्यो ठाउँमा पुगेँ भने मेरो लागि चाहिँ सडक संरचनाभन्दा यातायात व्यवस्थापन चाहिँ प्रमुख हुन्छ र यो कुरा संसारमा प्रुफ पनि भइसकेको कुरा हो। होइन, आज विकसित देश हेर्न जानु, सिङ्गापुर जानुहोस्, मलेसिया जानुहोस्, जर्मनी जानुहोस्, उनीहरूको लगानी कहाँ छ? पूर्वाधार, यातायात पूर्वाधारमा पनि छ, त्योभन्दा बढी चाहिँ सार्वजनिक यातायातमा छ क्या होइन।
हो।
त्यही भएर यस्ता कुराहरू, बुझेका कुराहरू पनि हामीले लागू नगर्दाखेरि आज हामीले सफर गरिराखेको स्थिति।